अम्बा पाक्यो नि साथीहरू, यी अम्बा। अम्बा पाक्यो त, यता फल्दैछ है, फुल्दैछ। यहाँ एक दाना पाक्यो।
हेलो साथीहरू, नमस्ते। सेउ साथी अनि हौवा सेवा रोइस। आज चाहिँ म बकुला यो बुङ्गाको अचार, बकुला र आलुको तरकारी अनि टमाटर, आफ्नै बारीमा फलेको मेवा, बुङ्गा, यो बकुला, टमाटर सबै आफ्नै बारीमा फलेको है साथीहरू, तरकारी बनाउँछु। अनि यता चाहिँ फेरि राँगाको मासु ल्याउनु भएको रहेछ, अनि राँगाको मासु पनि पकाउनु पर्यो, यहीँ पकाउँछु। मैले चाहिँ खाना त्यहाँ बसाइसकेको छु, पाकिसकेको छ। मैले गुन्द्रुकको झोल बनाएको थिएँ, यो पनि अलिअलि खानुपर्छ। बाहिर चाहिँ उहाँ आगो बालिदिँदै हुनुहुन्छ, त्यही भएर बाहिर पकाउने हो। यो चाहिँ हतार हतार अघि भदैला ढिलो स्कुल जानुहुन्छ भनेर हतार हतार पकाएको थिएँ। चाहिँ घिउको बुटुन लाएर बैगुन र आलु पकाउँदैछु। मेथी लगाएँ, मेथी, त्यसमा प्याज, त्यसरी प्याज, त्यस पछाडि आलु, त्यसरी हर्दी, भुटुन अलिक कम हुन्छ होला। हल्का हल्का नुन लगाइदिनु पर्ला। बैगुन र बकुला पनि मिसाउने छु अनि राँगाको मासु पकाउँछु है साथीहरू। बैगुन पनि चाहिँ राँगाको मासु पकाउने साथीहरू। मासुलाई तेल लाएँ, मेथी फुराएँ, प्याज फुराउने, बेसार लाएँ, अब मासु लगाइदिने।
सक्यो। नुन लगाएँ। नुन र बेसार लगाएपछि चाहिँ पानी निस्किन्छ मासुको, छिटो पानी सुक्छ मासुभित्र, नुन पस्छ साथीहरू, अनि मिठो हुन्छ है, स्वादिलो। अब झिँगाको सिजन आएछ है, झिँगाको सिजन आएछ।
ए म त झिँगाको सिँगाना आएछ भनेको।
पर। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो राँगाको मासु, आन्द्रा भुँडी रक्ती लाएर बनाएको, अनि भात, अनि बकुला र बैगुनको तरकारी घिउ लाएर पकाएको, अनि यहाँ सलादमा काँक्रा र लसुन छ, अनि गुन्द्रुकको झोल पनि छ साथीहरू। अनि यहाँ बैगुनको ए बुङ्गाको, सरी
बुङ्गाको केराको बुङ्गाको।
बुङ्गाको अचार पनि बनाएको छु, साथमा पानी लो भनिदिनुहोस्।
Welcome back to our channel.
मिठो हुन्छ कि
हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू।
बा मिठो हुँदैन,
यस्तै छ, तानेतुने गर्दा गर्दै 11, 11:30, 12 बजिहाल्छ
बजिहाल्छ, के गर्नु, काम त सकिन्छ,
है। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, कल्याण होस् अनि सकारात्मक सोचतिर हामी सबैको चिन्तन मनन ध्यान जाओस् भन्ने आज्ञा अनुरोधका साथ आजको खानेकुरा हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त।
खायौँ है त।
ल,
बुङ्गाको अचार चाख्नु पऱ्यो भोलि चाहिँ, बुङ्गाको अचार र भात एउटा त राम्रै छ, खायौँ है।
खानामा जे जस्तो सुकै भए पनि बुङ्गा पनि एउटा के यो जडीबुटी है त। ल खाइयो है। काँचो लसुन
राडीमा बसेर हग्नुलाई ल जाऊ त, तिमीलाई अनि
किन हतार हतार उतार्नु, किन गुदुदु गरिदिनु पर्दै थियो होला
कहाँ
कराईमा।
ए पाक्दैन नि त।
सिम्बु के को पो दबाई भन्नुहुन्थ्यो नि साथीहरू, दबाई भनेर खाएको त मलाई त बिस पो भयो साथी। घोडा अलिअलि दुख्दैछ, साह्रो दुखेर खुम्चेको खुम्चेको भए तन्किने भएको छैन। अस्ति आएर घप्पी गफ आएको त खानु पनि थोरै खाएको भए पो बिसाउँदो रहेछ। खोर्सानी त तरकारीहरू खोजी मिली गर्दा गर्दै फेरि यहाँ पल्लो घरमा एउटा भाइ बिरामी हुनुहुन्छ चौधरी, एकछिन उता गएँ, आएर फेरि तल बार लडिराखेको यसो उठाउनुहुन्छ कि भन्ने उठाउनु भएन, अनि बार उठाएँ, कान्छा भतेर लिएर गएर आएर फेरि भात र तिहुन बसाएर राखेर गएँ। फेरि एक्लै
अनि ग्यास बालिराखेर
गर्दैन, सानो ग्यास बनाएर गएको, ठुलो होइन नि त। तपाईँ हुनुहुन्थ्यो र त म एकछिनमा आएको हुन्थ्यो। पल्लो घरको नानीले सघाउँदैछ, भरे के कमभरि गरेको गरेको त्यहाँ सकेर आएर भात तिहुन पकाउनु ढिलो भयो।
उसले कहिले त्यसरी गरेको भए पो कम्मरी नगरोस् त।
आफ्नो गाउँमा त गर्दैछ त, उहाँ बाख्राको खुट्टा राम्रै बनाइरहेछ।
मासु। ए
आलु र बैगुनको ग्रेभी तरकारी भएकोले यो मासुको ग्रेभी खपत भएन साथीहरू। दुइटै चिज खानुपर्ने थियो। यो उसिना चामलको भात पनि नखाएको निकै दिन भएको थियो। उता गएपछि कहाँबाट यस्तो खालको उसिना चामल आफ्नो घरमा जस्तो पाहुनामा, बहिनीको घरमा, बाटोमा। अनि यसो यहाँ सम्झेँ, हेरेँ, तल खेतबाट आएँ अनि तरकारी गुन्द्रुक पाकेको छ। अनि मैले ठिकै सम्झेँ, जे सम्झेँ ठिकै सम्झेँ। यो कान्छो स्कुल जानलाई ढिलो हुन्छ अनि गुन्द्रुकको तरकारी त्यो पकाएको हो। अब हामीलाई चाहिँ अर्को के पकाउनु बाँकी छ भनेर। अनि हिजो बेलुका ढिँडो खान दिन्। अनि अब यस्तो मासु अस्तिदेखि खान मन थियो आफ्नो घरमा। अनि यो लिन गएँ बजारतिर गएँ। अनि यो लिएर आएर यिनलाई पकाउन दिइराखेर म फेरि त्यहाँ एकजना नातिको अस्ति काम गरेको पैसा पनि दिन थियो। माथि घरमा पानीको पाइपहरू पनि यताउति मिलाइराख्नु पर्ने थियो।
कुन हात्ती एउटाको त दिएको है मैले।
त्यही 700 वाला न दियो होइन भदै। उतो तल मकैबारीमा हान्नु हान्नु ढुङ्गाले सुगा आयो।
जान्छ थाहा पाएको छैन।
यसले पनि थाहा पायो। हौ त्यही सुकेको मकैतिर बसिरहेछ, त्यत्तिकै हानी पठाउनु त त्यतै बसिरहेछ। ओ
दुईवटा
अनि अब यिनले ढिँडो होइन उसिना चामल पकाइछन्, भात, उसिनाको भात। अनि त्यो पनि ठिकै छ, किनभने उता बैगुन र आलुको ग्रेभी पनि थियो। बैगुन र आलुको ग्रेभी, उसिना चामलको भात आफूलाई।
भुङ्गाको अचार पनि मिठो भएछ।
अनि बुङ्गाको अचार पनि आज साह्रै मिठो साथीहरू। हामी अब गफा गर्नै पर्यो। धेरै जसो अचलभलि चल्तीको भाषामा भन्छ नि हजुर, अर्गानिक, हामी अर्गानिक खान्छौँ। अलिकति सुकुटी पनि लाउने ल्याउँला भनेर त
राँगाको त
राँगा हो, हो छ, कलिलो छ, सुकुटी पर्दैन साथीहरू राँगाको, तर खाना चाहिँ फेरि एक किसिमको मिठै हुन्छ।
हो त।
त्यही त, यति छिटै पकाएको फसाएको कि पाकेछ। माउ भैँसीको भए के पाक्थ्यो?
सिटी लगाउनु त
ए
6-7 सिटी लगाएको सुन्नु भएन,
अँ
छोडिदिइराख तिनीहरू त्यहीँ। सपनालाई पनि मिठै हुन्छ।
मिठो हुने बेलामा
सृजनाले कति मिठो भयो भन्थ्यो, साँच्चै मिठो भयो हाम्रो पनि आज।
आज नभए यतिको स्वादिलो निकै दिन भयो नखाएको। बुङ्गाको अचार हामी खाइरहन्छौँ, थुप्रै छ केराको हारी। म जहाँ सर्छु त्यहाँ केरा लगाउँछु नै, अनि आफ्नै पनि हुन्छ। आफ्नै त खाएर सकिँदैन, अरूको त के ल्याउनु। ऊ तलतिर काटेको, अस्ति उँधी काटेको तलतिर त्यत्तिकै होला फ्याँकेको। 4-5 घरी एकैचोटि काटेपछि यस्तै छ साथीहरू। अनि एक दुईजनाले भन्नुभएको थियो तिम्रा केपी बा भैँसी चराउन गए भनेर भन्नुभएको थियो। अब हार्नुभयो, हार स्वीकार गर्नु पनि भयो, गर्नु पर्थ्यो गर्नुभयो। अब केही समय राम्रा कामहरू, सङ्गठन विस्तारहरू, सङ्गठनमा सुदृढीकरणहरू। अहिले दुई चारजना अस्ति महाधिवेशनमा कोही हार्नुहुने, कोही जित्नुहुने, प्यानलका एक दुईजना जित्नुहुने, अरू सबै हार्नुहुनेहरू च्याउ च्याउ म्याउ म्याउ गर्दै हुनुहुन्छ। लोकतान्त्रिक पार्टीमा यस्तो भइ नै रहन्छ, किनभने फरक मत सधैँ रहिरहन्छ। फरक मतको पनि मत सुनिनुपर्छ, अर्थात् नेतृत्वले सुन्नुपर्छ र त्यसलाई राम्रा कुरालाई अपनत्व लिनुपर्छ र अगाडि बढ्नुपर्छ। र एकजना तिमसिनी बहिनी हुनुहुन्छ, मभन्दा बहिनी नै होला, तिमसिनी बहिनी हुनुहुन्छ, उहाँ चाहिँ छोड्नुपर्छ छोड्नुपर्छ भनिरहनुहुन्छ। एक दुईजना तपाईँ जस्ताहरू पनि सबै पार्टीमा हुन्छन्, सबै पार्टीमा। अनि छोड्नुको तात्पर्य के? के का निम्ति, कसका निम्ति, किन? भर्खरै महाधिवेशन भयो होइन, त्यहीँ उतान पारेको भए भइहाल्थ्यो नि, सक्नु भएन। किनभने तल्लो तहको कार्यकर्ता लेभलमा, म जस्ता कार्यकर्ताको लेभलमा हामीले बुझ्दाखेरि, हाम्रो ठाउँबाट बुझ्दाखेरि अहिले केपी शर्मा ओलीको विकल्प नभएरै अन्य नेता कमरेडहरूको केपी शर्मा ओलीको दाँजोमा त्यो ल्याकत नदेखिएको हुनाले फेरि पनि उहाँलाई नै चुनेको हो स्पष्टका साथ। तपाईँहरूलाई आफ्नो प्यानलबाट चाहिँ नि लिस्टिङ गर्दा ठिक, अनि त्यो प्यानलमा लिस्टिङमा नपर्दा तपाईँहरू बेठिक भन्ने तपाईँहरू नेताहरूको के छ र त? के हो?
मलाई पनि तपाईँहरूको चित्त बुझ्दैन र म जुन दलमा लागेको छु, कुरा अर्कोतिर मोडेँ मैले, तपाईँ त्यहाँ सकेँ मैले, त्यति नै हो, त्यहाँभन्दा धेरै भन्दिनँ, फेरि भनौँला। अन्य साथीहरूले मलाई कमेन्ट गर्दाखेरि ए झोले के जति कुजति भनेर भनिरहँदा तपाईँहरू जेसुकै हुनुहोस्, म चाहिँ झोले नै हो र झोले नै रहन्छु। यसपालि तपाईँहरूले भने जस्तै पत्ता साफ बनाउनु भयो एमालेलाई। 33 लाखसम्म पाएको समानुपातिकमा मत पाएर ठुलो दल भएको घमण्ड पनि थियो एमालेसँग, हामीसँग एमालेका कार्यकर्तासँग घमण्ड पनि थियो। त्यो घमण्ड तोडिनु पनि पर्थ्यो। यदि नपर्थ्यो भने हामीले हाम्रो काम हाम्रै आफ्नै निम्ति राम्रो कामहरू धेरै गर्न पर्थ्यो। त्यो गर्न सकिएन होला, जति गर्नु पर्थ्यो त्यति भएन होला साथीहरू है। त्यसैले तपाईँहरू धेरैको भाषामा पत्ता साफ उता नपारिन्छ भनेर भन्नुहुन्थ्यो, त्यो भएको छ। अब पालो आएको छ तपाईँहरूको, राम्रो गर्नुहोला, शुभकामना छ। हामीले सबैको कुरा सुन्न सकेनौँ होला, तपाईँहरूले पक्का सुन्नुहुनेछ भन्ने आशा गरेका छौँ। किनभने यो देश तपाईँको पनि हो, मेरो पनि हो, तपाईँ हामी सबै मिलेर नै गर्ने हो। फेरि म चाहिँ किन तपाईँहरूलाई तिमीहरूले गरेनौ चाहिँ म किन भन्दिनँ भने त्यसमा म पनि छु, मैले पनि गर्नुपर्छ है। र तपाईँहरूको जुन भाषा छ, जुन शैली छ, त्यसमा मेरो सहमत छैन, म त्यसो भन्दिनँ। किनभने मैले जति बुझेको छु त्यति बुझेको बुझाइ नै मेरो लागि काफी छ भन्छु म। हामीले चाहे जति काम हुँदैन, हामीले सम्झे जति हुँदैन, हामीले आशा गरे जति हुँदैन। म आफ्नो घरको कामै, निजी कामै मैले त्यति फत्ते गर्न सक्दिनँ। कहिलेकाहीँ मलाई आफैलाई चाहिँ बिमार पर्छ, कहिले परिवारको सदस्यहरूलाई बिमार पर्छ, कहिले पैसा हुँदैन, कहिले श्रम गर्ने चाहिँ श्रमिक भेटिँदैन, काम गर्ने मान्छे भेटिँदैन, कहिले मेसिन भेटिँदैन, कहिले पानी पर्दैन, कहिले मल भेटिँदैन, धेरै कुराहरू छन्। त्यस्तै देशको विकास गर्नको निम्ति पनि यस्तै कुराहरू, यो सानो कुराहरू, त्यो ठुलो कुरा, यस्तै अल्झनहरू हुन्छ भन्ने मलाई थाहा छ। त्यसैले सम्झे जति हुँदैन र निराश हुनु हुँदैन, क्रमागत रूपमा बिस्तारै हुँदै जान्छ है। ल साथीहरू, निकै दिन पछि तपाईँहरूसँग अलि बढी आफ्ना कुराहरू राख्ने मौका र आफूलाई लाग्यो र कुरा राखियो, तपाईँहरूलाई झर्को लाग्यो भने अहिलेको यो भिडियो चाहिँ लागे पनि लागोस्, मैले आफ्नो कुरा राखेँ तपाईँहरूलाई। र हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो भिडियो हेर्दा हेर्दै मन पर्यो भनेदेखि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोधका साथ मैले खानपिनको बसाइको मेरो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। आउँदा दिनहरूमा फेरि वार्ता छलफल गरौँला, कुराकानीहरू गरौँला, कमेन्ट गर्नुहोला भन्दै यता श्रीमती शिवकुमारी राई किम्बु खाएर घुँडाको पाङ्रो फेरि यत्र यत्र।
काठमाडौँको बसाइले अलिअलि सन्चो भएको थियो, यहाँ आएर किम्बु खाएर फेरि यताउति गरेर त फेरि जस्ताको तस्तै, ढिँडालाई निस्तै भन्छ नि, ढिँडालाई निस्तो त खाइँदैन हो हजुर। भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी श्रीमान श्रीमती अरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनु होला भन्दै नमस्ते, बाई
बाई बाई। फेरि फेरि भेटौँला आउने भिडियोमा है त। गजबले खाइयो।